नमस्कार, मेरो नाम केशव सिग्देल। म आज सीमाना शीर्षकको कविता पढ्न गइरहेको छु। वास्तवमा महाकाली नदीको सीमाना कहाँनिर हो भनेर विवाद भइरहेको बेलामा कालीको शिर छुट्याउने कुरा निस्किरहेको सन्दर्भमा नदीको शिर कहाँ हुन्छ भन्ने मेरो मनमा त्यो एक किसिमको प्रश्न उब्जिरहेको छ। त्यसैको प्रतिक्रिया स्वरूप मैले यो कविता लेखेको थिएँ, सीमाना। ध्यानस्थ भएर अविरल बगिरहेको नदीलाई अभियुक्त जस्तो कठालो समातेर समयको कटघरामा उभ्याइदियो भने आफ्नै उद्गमको प्रमाण जुटाउन के गर्छ होला नदी। नदीलाई राम्रै थाहा छ, फर्की गए पनि आफ्नो शिरसम्म हिमालमा जोडिएको छ उसको नाभि। हिमालका चट्टानहरूलाई पनि थाहा छ, आकाशबाटै हो सहस्र झर्ने हिउँ र पानी। नदीलाई पनि राम्रै थाहा छ, फर्की गए पनि आफ्नो शिरसम्म हिमालमा जोडिएको छ उसको नाभि। हिमालका चट्टानहरूलाई पनि थाहा छ, आकाशबाटै हो सहस्र झर्ने हिउँ र पानी। आकाशलाई पनि थाहा छ, महासागरमा समाधिस्थ छ बादल उत्पन्न गर्ने तेजमय बाष्प र ध्वनि। आफ्नो उद्गम खोज्दा खोज्दै नदी जब पुग्छ हिमालसम्म, आकाशसम्म, सागरसम्म, साथ भत्काइरहेका मानिसहरू के नापी सक्लान् हिउँको आयतन, के तोक्न सक्लान् आकाशको सीमाना, अथवा समुद्रको ज्वार भाटामा के भेट्टाउलान् सन्धि सर्पणको न्याय। नदीलाई सम्झाइरहनु पर्दैन उसको धर्म, बगिरहन्छ नित्य अनन्तसम्म। तर जुन दिन आफ्नै उद्गमको प्रमाण खोज्न आफ्नै शिरतिर बग्न विवश हुनेछ नदी, त्यसपछि सहस्र धमनी बनेर दौडाउनेछ हाम्रो शरीरको रगत, र ती सबै धमनीहरू छिनालिएपछि मात्र कोरिनेछ भूगोलको नयाँ सीमाना। धन्यवाद।